2 वर्ष अगाडि, 5 वर्ष अगाडिको भिडियो हेर्नुहुन्छ भने जेनेटिकली मेरो कपाल पातलो छ, तर त मेरो कपाल तान्न आउनु, तान्न आउनु, एकजना आउनु, आउनु, तान्नु त आउनु, ए ट्रक जस्तो तान्नु आउँदैन नि। भन्न खोजेको के भने यसले क्युरेटिभ होइन प्रिभेन्टिभ भएर यसले बचाइरहेको छ नि त, त्यसरी हो है। हजुर, नयाँ नयाँ हामी चाहिँ अहिले उब्रेर 10 वर्षदेखि ठुलो बिजनेस घरानाको व्यक्ति होइन टिका बुढाथोकी होइन, ठुलो बाहिरबाट फरेन इन्भेस्टमेन्ट ल्याएर गरेको होइन, घरसँग, आमासँग, दाजुसँग, भाइसँग, ऊ यहाँ हुनुहुन्छ एउटा कृष्णजी, यो कृष्णजीसँग पनि पैसा मागेर गरिएको क्यापिटल गरिएको काम हो। कुरा पनि बताइदिउँ, वैज्ञानिक रूपमा बताउँदाखेरि के हुन्छ भने कुनै पनि प्रोडक्टको प्राइस कसैले मन परिराख्छ भने त्यो कालो बजारी हुन्छ। 20% भन्दा बढीको कमाइ तपाईँले गर्नुहुन्छ भने त्यो कालो बजारी हुन्छ। कालो बजारीलाई नियन्त्रण गर्ने सरकारको संयन्त्र होला, तर कुनै पनि प्रोडक्टको pricing depends on the cost of productions, raw materials, management, advertisement, labour cost, lots of cost, direct cost, indirect cost, depreciation सबै कुराहरू हुन्छ र त्यसले डिटरमाइन गर्छ प्राइस। त्यही भएर यो चाहिँ एफोर्डेबल छ, वास्तवमा धेरै सस्तो पनि छ, यो भन्न चाहन्छु। र अघि जाँदा जाँदै यो एकदम मलाई बोल्नै पर्ने आगामी योजना के छ भनेर जो प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद। हेर्नुहोस्, आगामी योजना सुन्नुभयो भने तपाईँलाई यति महत्त्वकांक्षी लाग्नेछ कि तपाईँले मलाई यहाँनिर फुजुलमा बोलो भन्नुहुन्छ। म भन्छु यो ग्लोबल इस्युज हो, यो ग्लोबल इस्युज हो। आज चाइनामा यति अर्डर आउने सम्भावना छ नेपाली जडीबुटीको, इन्डियामा र देश विदेशमा, र हाम्रो टार्गेट भनेको विश्व व्यापारीकरण गर्ने हो। र आउने वर्ष म सरकारसँग भन्दैछु हामीलाई जग्गा उपलब्ध गराउने हो भने हामी हिमालयन तराईसम्म यसको खेती स्टार्ट गर्छौँ। र तपाईँलाई भन्छु आउने 2082 सालसम्ममा हाम्रो योजना भनेको प्रत्यक्ष रूपमा 50,000 किसानलाई रोजगार दिने। यो लेखेर राख्नुहोस्। यदि हामी तपाईँ सबैले हामीलाई साथ दिनुहुन्छ, नेपाली प्रडक्टलाई प्रमोट गरिदिनुहुन्छ, माया गर्नुहुन्छ, हामी जडीबुटीलाई माया गर्छौँ, आफ्नो सिद्धान्तलाई माया गर्छौँ भने यो आउने वर्ष 82 सालमा हामी 50,000 किसानहरूलाई रोजगारी दिन्छौँ र 50,000 हेक्टर जमिनमा खेतीको योजना बढाउँछौँ। यो आउने योजनाहरू छ हाम्रो। र विश्वमा जडीबुटीलाई पहिचान गरेर जडीबुटीको महत्त्व बुझाएर विश्व व्यापारीकरण गर्दै विश्वमा नेपालीलाई अग्रसर बढाएर उच्च शिर राखेर योगदान दिन्छौँ र यसमा इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गरेर व्यापार घाटालाई पनि ब्यालेन्स गर्न हामी सहयोग गर्न सक्छौँ। यो छ हाम्रो भावी योजना। हस्, thank you सबैलाई धन्यवाद। कसैको म अझ पनि भन्छु, मेरो जीवनजीलाई भन्छु खाजा खाइदिनु होला होइन, यति राम्रो भेन्यू छ। म विशेष गरेर जीवनजीलाई के भन्छु भने कसैले खरो आलोचना गर्नुहुन्छ भने त्यसमा केही सत्यता छ, हामीलाई चेन्ज गराउनलाई, हामीलाई मार्गदर्शन गर्नलाई, हाम्रा केही गल्तीहरू छन्, हामी नयाँ नयाँ
यो ग्यास सोधिहाल्न मिल्छ तपाईँहरूलाई। टिकारामजी, तपाईँले यो 32 युक्त तेल उत्पादन गरिरहनु भएको छ, मेहनत पनि गरिरहनु भएको छ, तर महँगो कति नै भयो भन्ने कुरो बजारमा आएको छ। यो महँगो कसरी भयो, यो बारेमा पनि केही प्रश्न पारिदिनुहोस्।
हुन्छ। सबैभन्दा सुरुमा चाहिँ यो महँगोको कुरा गरिदिन्छु म। एउटा कुरा यति यो एकदमै जेन्युन प्रश्न हो, यो चाहिँ एकदमै जेन्युन प्रश्न छ, यो महँगो। हेर्नुहोस् है, कपालमा लाउने तेल रोजमेरी ओइल, तपाईँले आज हामीसँग त्यो डेटा पनि छ त्यहाँ, तर नदेखाउँ, तपाईँले चेक गर्न सक्नुहुन्छ। आज दराजमा 100 ml rosemary ओइललाई कम्तीमा 1000 रुपियाँ पर्छ, 30 ml argan ओइललाई कम्तीमा 500 रुपियाँ पर्छ। र यो 32 जडीबुटीयुक्त तेल बनाउँदाखेरि यो हिमाली क्षेत्रबाट पनि जो जडीबुटी सङ्कलन गर्नुपर्ने, झापाबाट गर्नुपर्ने, चारैतिरबाट सङ्कलन गर्नुपर्ने हुन्छ। र यसमा विश्वव्यापी जर्नलहरूले, डक्टरहरूले एप्रुभ गरेको एसेन्सियल ओइल, अर्गान ओइलहरू अघि हामीले भन्यौँ, त्यो पनि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यति हुँदा हुँदै पनि यदि श्रीकेश ओइल 60 ml को होइन, श्रीकेश ओइल 100 ml को होइन, श्रीकेश ओइल 410 ml को हो, यदि श्रीकेश ओइललाई 600 रुपियाँ पर्थ्यो 100 ml को भने यो बजारमा पाउने सबै अरू तेलहरू छन्, नर्मल तेल, 32 जडीबुटी युक्त तेल होइन, नर्मल तेल जुन छ त्यो 100 ml को 600-700 रुपियाँ पर्छ। यदि 100 ml श्रीकेश 600 भनेको थियो भने कसैलाई प्राइसिङमा के हुँदैन थियो। हामीले प्राइसिङ हेर्दा भोल्युम पनि हेरिदिनुहोस्, 400 ml 600 रुपियाँले नै जोड्दा पनि यो 1000 3000 रुपियाँ पुग्छ जडीबुटी सहित। त्यस कारणले एफोर्डेबल छ। मात्रै एकैचोटि 3000 रुपियाँ दिनु पर्दा चाहिँ यो महँगो जस्तो देखिएको हो, तर एकैचोटि 410 ml चाहिँ किन कम्पनीले बनायो भन्ने कुरामा 410 ml व्यक्तिलाई कम्तीमा पनि 6 महिना पुग्छ।
6 महिना पुग्ने भएको कारणले रेगुलर युज गर्नुपर्ने र 5-6 महिना पुगोस् एउटा चाहिँ। मैले के सोचेँ भने तिमीहरूले पेय पदार्थ बेच्दो रहेछौ, जङ्क फुड बेच्दो रहेछौ, मुक्तिनाथमा, जोमसोममा म एक दिन यही जोमसोमको यही हाई अल्टिट्युडको जडीबुटी विश्वमा बेच्नेछु, सङ्कल्प गरेको छु। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँले यसरी लिइदिनुहोस्। हामीले कारवाही किन गऱ्यौँ गरेनौँ भन्दाखेरि पनि एउटा प्रक्रिया हुन्छ कम्पनीको, त्यस हिसाबले हामी चुप लागेको हौँ। यसको अर्थ हामी मौन छौँ होइन। Thank you so much.
टिकाजीलाई मैले प्रश्न सोध्न चाहेँ। I find you very good marketer, तपाईँ राम्रो मार्केटिङ गर्ने व्यक्ति पनि हुनुहुँदो रहेछ है। सर्वप्रथम तपाईँलाई बधाई पनि छ। यदि यो ढिलो चाँडो आउने कुरा नै थियो होइन, तपाईँले अघि भन्नुभयो I was really concern about my brand भन्नुभयो होइन, तपाईँलाई थाहा छ तपाईँले मान्छेको स्वास्थ्यमा कति खेलबाड गरिराख्नु भएको छ होइन? तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन। तपाईँले अहिले भनिराख्नु भएको छ कि मेरो ब्रान्डले यस्तो गरेर म कारवाही गर्छु, तपाईँलाई कसले कारवाही गर्छ अब हेर्नु आयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन। तपाईँहरूले सोच्नु, तपाईँले अघि भनिराख्नु भएको छ कि मिडिया पछि लाग्यो वा फलानु व्यक्ति पछि, व्यक्ति होइन। Did you really research about your product, what you trying to do with the product here? होइन, you are trying to make up the silly out here.
Definitely.
किन why the clinicals all there here? किन विभिन्न ट्रान्सप्लान्ट कम्पनी किन खोल्नु पर्यो? Why you are trying to prove science wrong? होला, Ayurvedic is also a part. हामी पनि आयुर्वेदिकबाट आएको छौँ, हामी सब बुझ्छौँ आयुर्वेदिक के हो कसो भनेर। तर you are not trying to find out your mistake, guys. You are trying to find someone's mistake.
No, definitely not.
And you should be more responsible.
Definitely not.
You are concerned about your brand.
Definitely not. We are here to solve the problem.
You are concerned about your brand. No, you are concerned about your brand. You are not concerned about the health of the people.
एकछिन एकछिन,
You are supposed to be saying that.
No. ल, सरलाई म एउटा सभ्य भएर एन्सर दिइहालौँ। मैले अघि हामीले भनिसक्यौँ, यो चिज डक्टर टिम, डक्टरले रिसर्च के चिज छ छैन डक्टरको टिमले भनिरहँदै गर्दा definitely we are responsible, but this is self care product. अघि हामीले भन्यौँ नङ पालिस लाए जस्तो, अरू केयर गरे जस्तो सेल्फ केयर प्रोडक्ट हो है। यसमा मैले अहिले भने एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल झर्दैन थियो, एकदमै महत्त्वपूर्ण छ, त्यसपछि म पास गर्छु। एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल छ, कपाल झरेको छैन र श्रीकेश लाएपछि कपाल झर्यो। कपाल झर्ने समस्या पहिलादेखि थियो, समस्या आएपछि श्रीकेशमा आउनुभयो, पर्सनल केयरको रूपमा जडीबुटीयुक्त तेल लगाउनु भयो, धेरैले फाइदा लिनुभएको छ, धेरैले। र फाइदा नहुँदा हामीले अघि भन्यौँ डक्टरको परामर्श लिनुपर्छ। हामी we are definitely responsible, because हामी रेस्पोन्सिबल नभएको थियो भने यो प्रेस मिट पनि गर्ने थिएनौँ, यही भिडियो मात्रै हामी प्ले गर्थ्यौँ होला है। नेपाल सरकारको कानुन बमोजिम हामी नियममा बसेर वैधानिक प्रोडक्ट बनाएको छौँ। Definitely we are responsible sir, हामी रेस्पोन्सिबल छौँ। Thank you so much.
Hello,
सबैभन्दा सुरुमा आज यो ग्लोबल बिजनेसलाई हेर्ने हो भने मैले मात्रै टिका बुढाथोकीले मात्रै यहाँ बिजनेस गरेको छैन। यो बिजनेस भनेको अर्थतन्त्र हो। आज देश हाम्रो देश गरिब किन भयो भनेर भन्दाखेरि स्रोत साधन नभएर होइन, हामीसँग त त्यत्रो जडीबुटी छ, स्रोत साधन छ, तर हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी नभएको कारणले आज गरिब छौँ। आज कुनै पनि प्रोडक्टले तपाईँले एउटा पसलमा जानुहोस्, मलाई त नसोध्नुहोस्, एउटा पसलमा जानुहोस्, जिन्स प्यान्ट किन्नुहोस्, घरमा जानुहोस्, ठिक भएन भन्नुहोस्, भोलिपल्ट पैसा फिर्ता माग्न आउनुहोस् त तपाईँले अर्को प्रोडक्ट लिएर जानुपर्छ। म यो प्र्याक्टिसको कुरा गर्दैछु र हामीले यो पर्सनल केयर दिँदाखेरि नै हामी बाइब्याक ग्यारेन्टी दिन्छौँ, 100% ग्यारेन्टी दिन्छौँ। हामी भन्न सक्दैनौँ किन हामी वैधानिक प्रोडक्ट हौँ। हामीले यो ओइलले तपाईँलाई सहयोग गर्नेछ, किनभने कपाल झर्ने समस्या व्यक्तिगत समस्या हो। तपाईँको समस्या आइसकेपछि बजारमा जतिसुकै चिज आज देख्नुहुन्छ, यी चिजले तपाईँलाई मद्दत गर्ने हुन्, सहयोग गर्ने नै हुन्। यदि तपाईँको समस्यालाई, यदि टिका बुढाथोकीले जीवनजीको एउटा समस्या छ घराइसी मानौँ, म तपाईँको समस्या सल्भ गरिदिन्छु भन्नु भने मलाई बेकुफ मान्नुहुन्छ। Nobody can solve the problem of anyone. You are the one who can solve your problem. Others are just a supporting factor जसले सहयोग मात्रै गर्नेछ। र पैसाको कुरा गर्नुभयो जुन हामीले त
हेलो हेलो,
प्रश्न चाहिँ यता पनि
एकछिन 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 ल, एकछिन एकछिन, यो माइक कोसँग छ?
म
मैले माइक पालै पालो दिनु भन्दै थिएँ कि मैले
हजुर यता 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 पालै पालो नै दिने जहिले
है।
म जीवन भण्डारी, कृपया प्रश्न सोधिदिनु न धैर्य धारण गरेर है।
भन्ने व्यवस्थित भन्नुहोस्।
अनि म सुरु के भन्छ र मेरो प्रश्न के हो भने प्रमुख रूपमा एडभर्टाइज त हुन्छ, फेयर एन्ड लभलीले गोरो बनाउँछ भनेर गरिन्छ, यसले कपाल उमार्छ भनेर गरिएको छ, फरक कुराहरू भए पाटाहरू भए, तर फेयर एन्ड लभली लगाउँदा एकछिनलाई गोरो भइन्छ, ठिक छ, तर यो तेल लगाउँदा एकछिनलाई कपाल उम्रिनु पर्ने, त्यो पनि उम्रिँदैन, होइन? र अर्को पाटो, अब यो अलिकता नेगेटिभिटीको पाटो भन्ने पनि लाग्ला, र म फेरि अत्यन्त पोजिटिभ मान्छे, पोजिटिभ भाइब समाजमा म्यासेज सर्नु खालको विचार बोक्ने मान्छे भएको कारणले गर्दा म तपाईँहरूलाई मेरो प्रश्न यो छ कि अब इन्टरनेसनल ब्रान्डहरूले नेपालमा आफ्नो एकाधिकार जमाइरहेको बेलामा तपाईँहरूले जुन प्रडक्ट ल्याउनु भएको छ, यसको प्रडक्टको तपाईँहरूले जुन एडभर्टाइज गर्नुभएको छ, एडभर्टाइजिङ पोलिसीमा चाहिँ तपाईँहरू चाहिँ अलिकता फरक भएको हो कि होइन? किनभने देश आत्मनिर्भर हुन उत्पादन गर्नुपर्छ, यी सारा कुराहरू तपाईँहरूले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भन्ने विचार बोक्ने मान्छे हो। तर कम्तीमा यो एडभर्टाइजिङ पोलिसी चाहिँ फेर्नु होला, यो पनि सुझाव छ। र किन तपाईँहरूले कपालै उमार्छ भन्ने चाहिँ नारा राख्नुभयो, यसको उत्तर दिनु होला कृपया।
हस्, thank you. त्यो माइक हाम्रो साथीहरूले एकचोटि गरौँ।